31 दिन यात्रा तय गरेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न संघीय राजधानी काठमाडौँ आएका सुर्खेतका नवराज बोहरालाई प्रधानमन्त्रीसँग भेट गर्न दिइएन। मंगलबार सुर्खेतबाट खाली खुट्टा पैदल यात्रा गरी काठमाडौँ आएका बोहरा प्रधानमन्त्री ओलीको सरकारी निवास बालुवाटार पुग्दा उनलाई प्रहरीले अवरोध गरेको थियो। प्रहरीको निगरानीमा रहेका उनलाई प्रधानमन्त्रीलाई भेट्नै नदै फर्काइएको थियो। त्यसपछि उनी सिंहदरबारस्थित प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालय पुगेका थिए। त्यहाँ पनि उनले प्रधानमन्त्री ओलीलाई भेट्न पाएनन्। उनले मुख्य सचिव एक नारायण अर्याललाई भेटेर आफ्ना मुद्दाबारे जानकारी गराएको प्रहरीले जनाएको छ। सिंहदरबारमा सञ्चारकर्मीसँग बोल्न खोजेका बोहरालाई प्रहरीले अवरोध गरेको थियो। अनियमितता र भ्रष्टाचार विरुद्ध खाली खुट्टा पैदल अभियान र कर्णालीको मुद्दा लिएर उनी जेठ 4 गते सुर्खेतबाट हिँडेका थिए। उनी कर्णालीका मुद्दाहरू एवं अनियमितता र भ्रष्टाचारका विषयहरू लिएर काठमाडौँ आएका हुन्।
भ्रष्टाचार सरकारलाई खबरदारी गर्दैछु हामी। अब युवाहरू जागिसके। अब भ्रष्टाचार बन्द गर्नुपर्छ।